हिजो आन्दोलनका नाममा स्थानीय सरकारको बोर्ड च्यातिएको छ, त्यो कुरामा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। स्थानीय सरकारको बोर्ड, त्यो बोर्डले के कसको के बिगारिदिएको, त्यसको क्षति कसले बेहोर्छ? आफ्नो कुराहरू संयमतापूर्वक छलफल बहसको माध्यमबाट आफ्नो मागहरू, आफ्नो माग मुद्दालाई स्थापित गराउनु पर्दछ। तर तोडफोडमा उत्रिएर आफ्नो धरान उपमहानगरपालिका, आफूले गर्व गर्नुपर्ने निकायको बोर्ड च्यातिएर त्यसको अपमान भएको छ। हामी आदिवासीहरू त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छौँ र हामी त्यसलाई अवसरको रूपमा पनि लिन चाहन्छौँ। त्यो बोर्ड च्यातिएको छ, त्यसको पुनर्निर्माण गर्नुपर्दछ, पुनर्लेखन गर्नुपर्ने हुन्छ र त्यो पुनर्निर्माण र पुनर्लेखन हुँदाखेरि हामी धरानमा बसोबास गर्ने चार किराँतीहरू यो जोरदार माग गर्दछौँ कि त्यो बोर्डमा किरात सिरिजङ्गा लिपिद्वारा लिखित बोर्डको पुनर्निर्माण र पुनर्लेखन गरियोस् भनेर हामी जोरदार माग गर्दछौँ। यसको लागि हामीले संस्थागत रूपमा निर्णय ल्याएर आउनुपर्छ भने त्यसको लागि तयार छौँ। तर हामी हर्कराज साम्पाङ् हाम्रो मेयरज्यू स्वयं आफै किराँती हुनुभएको हिसाबले, हाम्रो ऐन्द्र विक्रम मेघाज्यू स्वयं किराँती अथवा लिम्बू समुदायबाट चाहिँ बिलङ गर्नुहुने भएको हुनाले हामी त्यो बोर्डलाई पुनर्लेखन र पुनर्निर्माण गर्दाखेरि किरात सिरिजङ्गा लिपिमा लेखियोस्, धरान उपमहानगरपालिकाको नाम लेखियोस् भनेर हामी चार किराँतीको तर्फबाट यो जोरदार माग गर्न चाहन्छु। 30औं विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै समय लिन चाहिनँ। आज यहाँ आमन्त्रित अतिथिज्यूहरू, विशेष अतिथि, प्रमुख अतिथिज्यूहरू, वक्ताज्यूहरूबाट हामीले केही कुराहरू सुन्यौँ। ठिकै छ सबै कुराहरू, हामीले अपेक्षा गरेका थियौँ। आजका वक्ताज्यूहरूले, नगर पिताज्यूहरूले, नगर उपप्रमुखज्यूहरूले धरानमा बसोबास गर्ने, यस नेपालमा बसोबास गर्ने आदिवासीहरूको विषयमा चर्चा परिचर्चा गर्नुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर त्यस्तो अलिक भएन कि भन्ने हामीलाई लागेको छ। ठिकै छ, धरान तातिएको छ, विभिन्न विवादहरूमा झेलिएको छ। यो हाम्रो धरान अहिले समस्याग्रस्त भएको हामी आदिवासीहरूले महसुस गरेका छौँ र हामी कामना गर्न चाहन्छौँ, आग्रह अनुरोध गर्न चाहन्छौँ, सरसल्लाह गरेर संवादको माध्यमबाट यो धरानलाई शान्त सुरक्षित बनाउनका निमित्त विभिन्न तह र तब्कामा रहेका महानुभावज्यूहरूलाई, यहाँको स्थानीय सरकारलाई र यहाँका प्रमुख राजनीतिक दलहरूलाई हामी आदिवासीहरूको तर्फबाट आग्रह गर्न चाहन्छौँ। हामीले अपेक्षा गरेका थियौँ धरानमा बसोबास गर्ने आदिवासीहरूको निम्ति स्थानीय सरकार धरान उपमहानगरपालिकाले कस्तो किसिमको नीति निर्धारण गरेर अगाडि बढ्दैछ, अहिलेको अवस्था के छ, हामीले भन्नै पर्ने हुन्छ यो बजेटहरू किन एकदमै कम विनियोजन भइरहेको छ भन्ने सन्दर्भमा उहाँहरूले आफ्नो धारणा, आफ्नो कुराहरू राख्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। तर त्यसो हुन सकेन। धरानको समसामयिक विषयवस्तुहरूमाथि धेरै उहाँहरूले आफ्नो समय खर्च्याउनु भयो। ठिकै छ, यसैमा पनि हामी सन्तुष्ट नै छौँ। तथापि हामी धरानमा बस्ने आदिवासीहरू के भन्न चाहन्छौँ भने धरान यदि आदिवासीहरूको सहर हो भने धरान उपमहानगरपालिका आदिवासी मैत्री हुनु पर्यो। यो कुरा हामी जोरदारका साथ माग गर्न चाहन्छौँ। धरानले आदिवासीहरूको राजनैतिक, सांस्कृतिक, धार्मिक, भाषिक उत्थानको निम्ति अथवा चाहिँ संरक्षणको निम्ति भनेर जुन बजेट विनियोजन गरेको छ, यो एकदमै न्यूनतम बजेट हो। यसप्रति हामी असन्तुष्ट व्यक्त गर्न चाहन्छौँ। नजिकै रहेको इटहरी नगरपालिका, उपमहानगरपालिकाले आदिवासी समुदायको निम्ति भनेर करोडौँ बजेट छुटाउँदाखेरि हाम्रो धरान उपमहानगरपालिकाले मात्रै 13 लाख रुपियाँ बजेट विनियोजन गरेको म यहाँ सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छु र यो एकदमै न्यून बजेट छुट्टिएकोमा पनि हामी असन्तुष्ट व्यक्त गर्न चाहन्छौँ। अब अहिले धरान खानेपानी महसुलको वृद्धि विषयलाई लिएर अशान्त बनेको छ, अक्रान्त बनेको छ। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी समर्थनको पक्षमा पनि छैनौँ र यसको विरोधको पक्षमा पनि तत्काललाई छैनौँ, तर हामी गम्भीर रूपमा यसलाई सोचिरहेको कुरा म यहाँहरूलाई, मेयरज्यू, उपमेयरज्यूलाई हामी जानकारी गराउन चाहन्छौँ। विभिन्न बहानामा धरान अशान्त भइरहेछ, हामी बेइज्जत भइसकेका छौँ, धरान बेइज्जत भएको विश्वले देखेको छ। यो कुरालाई चाँडोभन्दा चाँडो संवाद मार्फत सरसल्लाह गरेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ बनाएर हामी अगाडि बढ्न सकौँ, यही अनुरोध म यहाँका राजनीतिक दललाई पनि आग्रह गर्न चाहन्छु र धरान उपमहानगरपालिकालाई पनि त्यही आग्रह गर्न चाहन्छु। वृद्धि हुँदा चपेटामा पर्ने पनि यहाँका आदिवासीहरू नै हुन्। अधिक रूपमा हामी यहाँ धरानमा आदिवासीहरू बसोबास गर्छौँ र जुन वृद्धि गरिएको महसुल घटाउँदा पनि त्यसको लाभ पनि आदिवासीलाई नै धेरैभन्दा धेरै त्यसको फाइदा आदिवासीलाई नै हुने भएको हुनाले वृद्धि हुँदा वैज्ञानिक हिसाबले होस्, तर्कसङ्गत होस् र सबैलाई चाहिँ कठिन नहुने गरेर त्यो माध्यमबाट त्यो तरिकाले चाहिँ वृद्धि भयो भने हाम्रो कुनै गुनासो छैन। तर अब धेरै राजनीतिक दलहरूले उठाउनु भएको छ, यो अवैधानिक छ, अवैज्ञानिक छ र यो चाहिँ जनताको ढाँट सेक्ने खालको चाहिँ वृद्धि भएको छ भन्ने कुरा आएको छ। यो सत्य तथ्य तपाईँहरूले जान्नुहुन्छ, स्थानीय सरकारले जान्ने कुरा हो र त्यसमा पनि यहाँ यो धरान केन्द्रित राजनीति गर्ने राजनीतिक दलहरूले जान्ने कुरा हो। हामीलाई भ्रममा नराखियोस्। सत्य तथ्य जे हो तपाईँहरू गम्भीर हिसाबले छलफल गर्नुहोस्, संवाद गर्नुहोस् र विन विन सिचुएसनमा गएर यो धरानलाई शान्त बनाउनुहोस् भन्ने कुरा हामी आग्रह गर्न चाहन्छौँ। र म धेरै समय लिन चाहन्न। आज धरानका प्रमुख र उपप्रमुखज्यू यहाँ उपस्थित हुनुहुन्छ। यसै अवसरलाई प्रयोग गर्दै आगामी आर्थिक वर्षमा जुन एउटा बजेट विनियोजनको एउटा नर्म्स छ, एउटा पोलिसी अनुसार लक्षित समुदाय, लक्षित वर्गको लागि कति वास्तवमै कति बजेट छुटाउनु पर्ने हो, त्यो नर्म्स अनुसार बजेट विनियोजन होस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। अहिले यो जुन चाहिँ अन्य लक्षित समुदायलाई भनेर जुन उनीहरूको क्षमता अभिवृद्धि भनेर जुन चाहिँ यो आर्थिक वर्षमा 13 लाख रुपियाँ बजेट छुट्याइएको छ, यो म साँच्चै नै भन्न सक्छु यो हचुवाको भरमा विनियोजन भएको बजेट हो। यसले कुनै त्यो सरकारी नीति, सरकारको नीति अनुरूप विनियोजन भएको बजेट होइन। र हामी अहिले धरानमा बसेका आदिवासीहरू कुनै किसिमको आन्दोलनमा होमिएका छैनौँ। एका रहोस्, हामीलाई यसै किसिमले चाहिँ सरकारबाट, यो राज्य सञ्चालकहरूबाट हामीलाई यस्तै किसिमको विभेदपूर्ण आन्दोलनहरू गर्यो भने फेरि पनि हामी आन्दोलनमा उत्रिन सक्ने चेतावनी समेत म यहाँ दिन चाहन्छु। हामी धरानलाई शान्त, समृद्ध, सुन्दर भएको देख्न चाहन्छौँ, तर अहिले विभिन्न बहानामा धरान अशान्त भएको छ, डङडङ्ती गनाएको छ भन्न रुचाउँछु। यो कृपया यो परिस्थितिको अन्त्य होस्, हामी आदिवासीहरूको तर्फबाट विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरामा आउँछु। हिजो आन्दोलनका नाममा स्थानीय सरकारको बोर्ड च्यातिएको छ, त्यो कुरामा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। स्थानीय सरकारको बोर्ड, त्यो बोर्डले के कसको के बिगारिदिएको छ, त्यसको क्षति कसले बेहोर्छ? आफ्नो कुराहरू संयमतापूर्वक छलफल बहसको माध्यमबाट आफ्नो मागहरू, आफ्नो माग मुद्दालाई स्थापित गराउनु पर्दछ। तर तोडफोडमा उत्रिएर आफ्नो धरान उपमहानगरपालिका, आफूले गर्व गर्नुपर्ने निकायको बोर्ड च्यातिएर त्यसको अपमान भएको छ। हामी आदिवासीहरू त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छौँ र हामी त्यसलाई अवसरको रूपमा पनि लिन चाहन्छौँ। त्यो बोर्ड च्यातिएको छ, त्यसको पुनर्निर्माण गर्नुपर्दछ, पुनर्लेखन गर्नुपर्ने हुन्छ र त्यो पुनर्निर्माण र पुनर्लेखन हुँदाखेरि हामी धरानमा बसोबास गर्ने चार किराँतीहरू यो जोरदार माग गर्दछौँ कि त्यो बोर्डमा किरात सिरिजङ्गा लिपिद्वारा लिखित बोर्डको पुनर्निर्माण र पुनर्लेखन गरियोस् भनेर हामी जोरदार माग गर्दछौँ। यसको लागि हामीले संस्थागत रूपमा निर्णय ल्याएर आउनुपर्छ भने त्यसको लागि तयार छौँ, तर हामी हर्कराज साम्पाङ् हाम्रो मेयरज्यू स्वयं आफै किराँती हुनुभएको हिसाबले, हाम्रो ऐन्द्र विक्रम वेगाज्यू स्वयं किराँती अथवा लिम्बू समुदायबाट चाहिँ बिलङ गर्नुहुने भएको हुनाले हामी त्यो बोर्डलाई पुनर्लेखन र पुनर्निर्माण गर्दाखेरि किरात सिरिजङ्गा लिपिमा लेखियोस्, धरान उपमहानगरपालिकाको नाम लेखियोस् भनेर हामी चार किराँतीको तर्फबाट यो जोरदार माग गर्न चाहन्छु। यो बिना आधार हामीले मागेको होइन। अहिले धेरै स्थानीय सरकारहरूमा को कार्यालयहरूमा चाहिँ त्यहाँका आदिवासीहरूको, त्यहाँ बसोबास गर्ने विभिन्न भूमिपुत्रहरूको, त्यहाँको मूलवासीहरूको भाषा लिपिलाई प्रयोगमा ल्याएको हामीले देखेका छौँ भने धरानमा पनि त्यो सम्भव छ। हामी त्यो जोरदार माग गर्दछौँ। काठमाडौँको, भक्तपुरको चाहिँ सरकारी कार्यालयको निकायहरूमा रञ्जना लिपिको प्रयोग भएको हामीले जहाँ तहीँ देख्न पाउँछौँ। त्यसै अनुसार धरान उपमहानगरपालिकामा पनि अब स्थानीय सरकारको कार्यालयहरूमा सिरिजङ्गा लिपिमा चाहिँ बोर्डहरू लेखियोस्, यो हामी जोरदार माग गर्न चाहन्छौँ। र यसमा हामीले सामूहिक हिसाबले एउटा सर्वपक्षीय, जस्तो हामी चाहिँ 13 जातीय सङ्घ संस्थाहरू छौँ, हामी सबैको प्रतिबद्ध एउटा सामूहिक निर्णय चाहिन्छ भने त्यो हामी निर्णय गरेर ल्याउन सक्छौँ र त्यसमा कुनै किसिमको बाधा अवरोध आयो भने हामी छलफल र संवाद मार्फत त्यो निर्णय गरेर हामी आउँछौँ। तर अब यो च्यातिएको बोर्ड फेरि झुन्ड्याउँदाखेरि चाहिँ किरात सिरिजङ्गा लिपिमा त्यहाँ नाम लेखिएको हुनुपर्छ भन्ने हाम्रो माग राख्दै तपाईँहरू सबैलाई, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, प्रमुख वक्ताको रूपमा पाल्नुभएका चाहिँ अतिथिज्यू लगायत यहाँ डाइसमा आसीन अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई तपाईँको समय, अमूल्य समयको लागि, तपाईँको यो सहभागिताको निम्ति मुरी मुरी धन्यवाद दिन चाहन्छु।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।